नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी हुन लागेको तेस्रो लगानी सम्मेलन, नेपाल लगानी सम्मेलन र त्यसको प्राथमिकता के भन्ने सन्दर्भमा हामी आज वैज्ञानिकको आँखाबाट केलाउने प्रयास गर्नेछौँ। नेपालले तेस्रो लगानी सम्मेलनलाई थप सार्थक बनाउन अनेक प्रयास गरेको छ। जहाँ कानुनको कमजोर पक्ष छ त्यसलाई सुधारेर भए पनि वैदेशिक ठुला लगानीकर्ताहरूलाई नेपालमा भित्र्याउने र नेपालको विकासमा हर क्षेत्रबाट सेवा लिने, लगानी भित्र्याउने भन्ने नै सरकारको उद्देश्य देखिन्छ। उद्देश्य यति हुँदाहुँदै पनि यो लगानी सम्मेलनले व्यापारी र व्यवसायीहरूलाई मात्रै खुसी पार्दैछ कि नेपालको अनुसन्धान क्षेत्रमा पनि, शिक्षा र वैज्ञानिक क्षेत्रको अनुसन्धानमा पनि सरकारले लगानी क्षेत्रलाई आकर्षित गर्न आफ्ना केही प्राथमिकताका कार्यक्रमहरू अगाडि पस्किँदैछ। हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकाल हुनुहुन्छ। उहाँ नास्टको सचिव हुनुहुन्छ। यो सम्मेलनलाई कस्तो हुने अपेक्षा गर्नुहुन्छ, उहाँको सुझाव र दृष्टिकोण के छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँ त नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सचिव हुनुहुन्छ है।
हजुर।
एउटा तपाईँसँग यो छलफल, यो तेस्रो लगानी सम्मेलनलाई कुरा गर्दा चाहिँ समग्रतामा नेपालको अनुसन्धानमा वैज्ञानिकको दृष्टिकोण पनि आओस् भन्ने मेरो अपेक्षा छ। यो सम्मेलन हुँदै गर्दा वैज्ञानिकहरूको ध्यान चाहिँ सम्मेलनले कति खिचेको पाउनु भएको छ यहाँले?
हामी वैज्ञानिकहरू आफ्नो अनुसन्धानमा केन्द्रित भएर काम गरिराखेको परिवेशमा अहिले हामी ठ्याक्कै यो लगानी सम्मेलनसम्म आकर्षित भएर हाम्रा गतिविधिहरू सञ्चालन गरिराखेका चाहिँ छैनौँ। यो सुरुकै एडमिट हामीले यहीँबाट सुरु गर्नुपर्ला जस्तो लाग्छ। तर के हुन्छ भने अहिलेको लगानी सम्मेलनका शीर्षकहरू, हेडिङहरू, परियोजनाहरू हेर्दै जाँदाखेरि चाहिँ पूर्वाधार विकास गर्ने दिशातिर बढी केन्द्रित देखिन्छ।
हजुर।
त्यो विज्ञान र प्रविधिको विकासको लागि पनि एउटा द्योतक, सूचक अथवा सपोर्टिभ एउटा इन्स्ट्रुमेन्ट हो भन्ने लेभलमा चाहिँ हामीले बुझिराखेका छौँ। त्यो मात्रै नभएर अब हामीले लगानी सम्मेलन गरिसकेपछि लगानी सम्मेलनमा आउन सक्ने लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि दुई तिनवटा पाटो हामीले केलाउनु पर्ने हुन्छ। त्यसैले सुसुप्त ढङ्गले भन्छु म, अहिले हामी वैज्ञानिकहरूको हाम्रो नजर पनि लगानी सम्मेलन कसरी अगाडि बढ्छ, त्यहाँ के के एजेन्डाहरू आउँछन् र त्यसमा हाम्रो भविष्यमा के के एजेन्डाहरू हामीले पेस गर्दा उपयुक्त हुन्छ भन्ने प्रारूपमा केही मन्थन चिन्तन गर्ने बाहेक अहिले हामी ठ्याक्कै यो सम्मेलनमा केन्द्रित भएर चाहिँ कुनै एजेन्डा चाहिँ पेस गरिराखेका छैनौँ।
हजुर, मैले डाक्टर साहबलाई भने जस्तो नेपालको तयारीलाई हेर्दा, सरकारको तयारीलाई हेर्दा चाहिँ 120 भन्दा बढी राष्ट्रलाई निमन्त्रणा गरेको, ती देशबाट प्रतिनिधि आउने भनेको छ, लगभग 600 देखि 800 सहभागी हुने भन्ने छ होइन।
गरेको छ। हजुर।
अब त्यसमा नेपालबाट पनि 150 भन्दा बढी त सहभागी हुने भन्ने छ, बढी चीन र भारतको सहभागी हुने भन्ने छ। यति ठुलो तयारी 119 देशलाई निमन्त्रणा गर्दा नेपालको वैज्ञानिकको तयारी चाहिँ या वैज्ञानिक क्षेत्रको अनुसन्धानको सवालमा चाहिँ नास्टसँग या यहाँहरू वैज्ञानिकहरूसँग अहिले सरकारका निकायहरूले छलफल केही गरेको छैन?
अनेस्टली भन्नुपर्दा त्यस्तो विधि छलफल त भएको छैन। लगानी सम्मेलनका पूर्वाधारहरू पूर्वाभ्यासको रूपमा केही न केही कुनै न कुनै बिन्दुमा छलफल सामान्य मात्रै भइराखेका छन्। त्यसैले मैले अहिले पनि भनिराखेको थिएँ कि अहिले नेपाल सरकारको ध्यान चाहिँ बढी पूर्वाधार विकास गरौँ, लगानीकर्ताहरूलाई नेपालमा पनि एउटा डेस्टिनेसन हो है भन्ने लेभलमा हाइलाइट गर्ने लेभलमा सरकार तयारी गरिराखेको छ र त्यो सँगसँगै हामीसँग गर्न सकिने लगानीका क्षेत्रहरू आइडेन्टिफाई गर्नको लागि माननीय मन्त्रीज्यू र सचिवज्यूहरूबाट पनि कहिलेकाहीँ इन्क्वायरीहरू भएको कारणले गर्दाखेरि हामीलाई के विश्वास छ भने अहिले नेपालले हेर्नुपर्ने एङ्गल के हो, कुन क्षेत्रमा बढी प्रायोरिटी दिनुपर्छ र विज्ञान र प्रविधिभित्र पनि हामी लगानी आकर्षित गर्नको लागि कुन चाहिँ बढी म्याच्योर भएको छ त्यो एरिया आइडेन्टिफाई गर्नको लागि चाहिँ केही न केही साना छोटा मसिनाहरू चाहिँ छलफल भएका छन्। तर हामी आफ्नै विषयवस्तु प्रस्तुत गर्ने गरेर यो विषयवस्तुमा लगानी भित्र्याउँ भन्ने लेभलमा चाहिँ छलफल नभएको भन्नेतिर मैले इङ्गित गर्न खोजेको हो।
यो सम्मेलनमा वैज्ञानिकहरूको पनि प्रत्यक्ष सहभागिता भएको भए कस्तो राम्रो हुन्थ्यो?
राम्रो हुन्थ्यो, पक्कै पनि हो।
जस्तो यहाँले भन्नुभयो नि, सरकारले चाहिँ खास गरी बेसिकल्ली पूर्वाधार विकासमै बढी फोकस भएको छ भने तपाईँको बुझाइमा सरकारले प्राथमिकतामा राखेको पूर्वाधारको क्षेत्र र प्राथमिकता चाहिँ के हुन्?
अहिले देखिराखेको चाहिँ हाइड्रो पावर जेनेरेसन्समा अलि बढी केन्द्रित भएको देखिन्छ। त्यो नेपालको निडका हिसाबले पनि एकदम एप्रोप्रिएट छ नै।
हैन, आवश्यकता छ नेपालको लागि र त्यो क्षेत्रमा विदेशी लगानीकर्तालाई भित्र्याउन सकियो र उनीहरूको इनपुटबाट एउटा टेक्नोलोजी पनि आउँछ, सँगसँगै एउटा फाइनेन्सिङ अथवा सपोर्टिङ मेकानिजमको लागि अर्थको पनि सपोर्ट त हुने पक्कै पनि भइहाल्यो र त्यस पछाडि इक्विपमेन्टसँगको एक्सपोजर हुने अपर्च्युनिटी जनशक्ति विकासको लागि त्यो बिस्तारै हामी काम लाग्ने देखिराखेका छौँ। जसरी अहिले हामीले टनेल इन्जिनियरिङमा हेऱ्यौँ भने के देखिन्छ भन्दा अब नेपाली इन्जिनियरहरूले पनि टनेल बनाउन सक्छन् भन्ने लेभलमा गएको जस्तै, त्यसकारणले यो अहिले देखिएका केही बाटोका पूर्वाधारहरू विकास गर्ने, केही जलाशययुक्त त्यस्ता हाइड्रो पावरहरू विकास गर्ने लेभलमा धेरै भइराखेको छ र अर्को चाहिँ औद्योगिक ग्रामहरू निर्माण गर्नको लागि पनि विदेशी निकायहरूलाई आकर्षित गर्ने हिसाबले तयारी गरेको चाहिँ देखिराखिएको छ।
नेपालको प्राथमिकता भनेको हुनुपर्ने अहिले पहिलो फेजको पहिलो प्राथमिकता भने यिनै क्षेत्र हुन्।
यिनै क्षेत्र नै हो जस्तो मलाई पनि लाग्छ। एउटा पूर्वाधार विकासको कुरा रह्यो, बाटो चाहियो, बिजुली चाहियो, ऊर्जा भएन भने हामी कुनै पनि विकास गर्न सक्दैनौँ भन्ने लेभलको एउटा पाटो रह्यो। तर छुटेको पाटो चाहिँ कृषि हो, एकदम महत्त्वपूर्ण, नेपालले प्रायोरिटी दिनुपर्ने। तर पर्यटनको कुरा, पर्यटनको लागि बाटो चाहियो, फराकिलो बाटो चाहियो, एयरपोर्ट बनाउनु पर्यो होइन, औद्योगिक ग्राम चाहियो जहाँ पर्यटकहरूले खाने चिजहरू उत्पादन गर्नु पर्ला र त्यसकारण त्यो पाटो चाहिँ समेटिएको छ। तर एग्रिकल्चर चाहिँ अझै पनि स्याडोमा परिराखेको चाहिँ देखिराखेको छु। त्यसैले ऐन मौका मिल्यो भने हामी नेपाल सरकारलाई पनि आग्रह गर्न सक्छौँ कि विज्ञान र प्रविधि एउटा अभिन्न अङ्ग हो, यो लगानी सम्मेलनमा छुट्नु हुँदैन थियो। र अर्को चाहिँ कृषिका एजेन्डाहरूलाई पनि यो लगानी सम्मेलन मार्फत आकर्षित गर्दै हामीसँग कति हेक्टर बाँझो जग्गा छ, ती बाँझो जग्गाबाट हामी के उत्पादन गर्न सक्थ्यौँ। हाम्रो अहिले कोदो, धान, मकै मात्रै होइन, विदेशी कुनै पनि त्यस्ता खालका फलफुलका कुराहरू अथवा चाहिँ तरकारीका कुराहरू अथवा खाद्यान्नकै कुराहरू पनि उत्पादन गर्दाखेरि प्रोडक्टिभिटी बढाउने, यिल्डमा हामीले इन्क्रिमेन्ट गर्न सक्ने यस्ता विषयवस्तुलाई पनि प्रायोरिटीमा पार्नुपर्छ। एउटा महत्त्वपूर्ण पाटो। अर्को पाटो चाहिँ हामीले रेमिट्यान्समा जनशक्ति निर्यात गर्ने हिसाबले त्यो प्रख्यातै भइसकेको छ विश्वव्यापी रूपमै होइन। त्यसैले त्यस्ता जनशक्ति चाहिँ ग्लोबल्ली कम्पिटेन्ट बनाउनको लागि हामीले के विषय पढाउनुपर्छ त उहाँहरूलाई, अथवा त्यो विषयमा त्यस्ता सिटिबिटी अथवा त्यस्ता खालका स्किल डेभलपमेन्टको प्याकेजहरू पनि विकास गर्ने मोडेलमा लगानीको लागि यो पनि एउटा कन्ड्युसिभ क्षेत्र हो है भन्ने विषयमा आकर्षित गर्ने माहौल बनाइदिएको भए राम्रो हुन्थ्यो। अथवा मैले आशा गरिराखेको छु त्यो कहीँ न कहीँ लुकेको एजेन्डाको रूपमा भित्र हुन पनि सक्छ,
हजुर, निश्चय नै यहाँले चाहिँ कृषि चाहिँ छुटाउन नहुने पाटो भन्नुभयो होइन।
नहुने पाटो भन्ने लाग्छ।
अहिले विश्वमा नै खाद्य सुरक्षा, खाद्य सम्प्रभुता सुरक्षाको कुरा भइरहेछ होइन।
हजुर
नेपाल त यति उत्पादनशील क्षेत्र छ कि जहाँको बाँझो जमिनलाई कृषिमा उपयोग गर्न सक्यो भने विश्वमा खाद्यान्न सङ्कटलाई नेपालले पनि टेवा दिन सक्छ होइन, त्यसलाई परिपूर्तिको लागि।
हजुर
यहाँले पूर्वाधारमा सरकारले यो जुन हाइड्रोमा या जलविद्युतमा जुन प्राथमिकता दिएको छ, अहिलेलाई पहिलो फेजमा यो नै आवश्यक हो भन्नुभयो होइन।
हजुर हो,
तर विश्वलाई हेर्दा जहाँ चाहिँ पूर्वाधारको विकासको कुरा गर्दा प्रविधिको पूर्वाधार पनि छ नि, टेक्नोलोजीको हामीसँग चाहिँ बेसिक पूर्वाधार पनि भएन।
एकदम हो,
त्यसकारण हामी प्रविधिमा प्रवेश गर्नुपर्छ चाहिँ हामी ओटे भक्तिमा बोलिरहेका छौँ होइन विभिन्न फोरमहरूमा। तर टेक्निकल क्षेत्रमा चाहिँ पूर्वाधारको विकास गर्ने भन्नेमा अझै किन भएन? नयाँ विश्वमा त अहिले नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ जहाँ हाम्रो उपयोग कम भइरहेछ।
हो,
जस्तो अहिले आइटीका केही स्टुडेन्टहरूले, हाम्रा स्टुडेन्टहरूले विश्वमा चाहिँ आफ्ना सेवाहरू बेचिरहेको अवस्था देखिन्छ होइन।
एकदम हो, हो,
यो प्रविधिको पूर्वाधार चाहिँ विकास गर्न जरुरी छैन अब?
एकदम जरुरी छ। अब जस्तो हो, म अलिकति ओके, अनि त्यो राम्रो प्रश्न उठाउनु भयो।
अब तपाईँहरू जस्तो वैज्ञानिकहरूसँग यो विषयमा किन छलफलमा ल्याइएन?
मलाई लाग्छ यो मौका पनि हो हामीले पब्लिकमा जानको लागि। जस्तो सिङ्गापुरको हेऱ्यौँ भने हामीले के देख्छौँ भने नलेज इकोनोमी नै हो है। नलेज पनि एउटा ठुलो एसेट हुनसक्छ इकोनोमीको लागि भन्ने कुरा त सिङ्गापुरले प्रमाणित गरेको छ। इजरायलले पनि करिब करिब प्रमाणित गरेको छ कि उसले अहिले संसारको सबभन्दा धेरै आफ्नो जिडिपीको लगानी गरेर विज्ञान प्रविधि मार्फत नै अथवा इनोभेसन्सबाट नै उसले संसारको सम्पूर्ण राष्ट्रहरूसँग लड्न सक्ने क्षमता भनौँ अथवा प्राविधिक रूपमा चाहिँ ऊ हरेक कुरा उत्पादन गर्न सक्ने, मरुभूमिमा बस्छ, सिँचाइ पनि त्यस्तै तरिकाले लिमिटेड वाटर रिसोर्सेस प्रयोग गरेर सिँचाइ गरिराखेको छ, खानेपानी त्यही बाथरुमको पानीलाई रिसाइकल गर्दै प्रयोगमा ल्याइराखेको छ। भनिसकेपछि त्यो पूर्वाधार विकास गर्नको लागि पनि जनशक्ति एउटा आवश्यक पर्ने पाटो मैले अहिले पनि भन्न खोजेको थिएँ। र जनशक्तिलाई सिकाउने विषय भनेको चाहिँ विज्ञान, प्रविधि, नवप्रवर्तन यिनै चिजहरू नै हुन्।
र त्यसबाट चाहिँ हामीले जमिनबाट गर्न नसकेको, पूर्वाधार अथवा रोडबाट गर्न नसकेको अथवा पहाडबाट गर्न नसकेका चिज पनि मान्छेको टाउकाबाट पनि गर्न सक्छौँ। त्यसैले विज्ञान र प्रविधिको विकासको लागि पहिलो प्राथमिकता दियो भने चाहिँ हामी यो एउटा हार्डवेयर कम्पोनेन्टलाई छोडेर सफ्टवेयरका चिजहरूबाट, सेक्टरबाट पनि हाम्रो इकोनोमीलाई इन्लाइटेन गर्ने अथवा एक्सटेन्सन गर्ने, बढावा दिएर नै हामीले हाम्रा नेपालको आफ्नै जिडिपीको ग्रोथमा अथवा यिल्डमा अथवा चाहिँ इकोनोमीलाई हामीले राइज गर्दै पर क्यापिटा इन्कम बढाउन चाहिँ सक्थ्यौँ नै। त्यो काममा चुकेको देखिन्छ। तर पोजिटिभ पाटो चाहिँ के भन्छु भने नेपाल सरकारले बल्ल बल्ल बिस्तारै बिस्तारै लगानी सम्मेलन गरिराखेको छ। विदेशीहरू लगानीकर्तालाई आकर्षित गर्नु नै अहिलेको प्रमुख चुनौती भएको कारणले गर्दा हामीले खोजेको चिज अथवा वैज्ञानिकले चाहेको चिज मात्रै दिन भन्दा पनि नेपाल सरकारले उहाँहरूको सेन्टिमेन्ट बुझेर जुन अहिले लगानी सम्मेलन आयोजना गरेको छ त्यो पनि एउटा पोजिटिभ पाटो हो भन्ने मेरो धारणा हो।
हजुर
अब दोस्रो पाटो चाहिँ हामीले साँच्चै यो देशको लागि टेक्नोलोजी विकासको लागि या तपाईँले कोट्याउन खोजेको कुरा चाहिँ के हो भने टेक्नोलोजी विकासको लागि चाहिँ केही चरणहरू हुन्छ। विज्ञान र प्रविधिमा अनुसन्धानबाट खारिएका वैज्ञानिकहरू प्राविधिक जनशक्तिको पहिलो निर्माण नै बेसी कुरा हो र दोस्रो उहाँहरूलाई अनुसन्धान दिन सक्ने अथवा पूर्वाधार विकास गर्ने R&D सेक्टरमा इन्भेस्ट गर्ने कुरा रह्यो र तेस्रो चाहिँ उहाँहरूले बनाएका प्रोडक्टहरूलाई मार्केटसम्म लैजाने र त्यो टेक्नोलोजी ट्रान्सफर गर्नलाई आफ्नै टेक्नोलोजी काफी छैन भने विदेशबाट टेक्नोलोजी भित्र्याउनु पनि पर्छ र त्यो टेक्नोलोजी भित्र्याउनको लागि चाहिँ लगानी सम्मेलन मार्फत जसले टेक्नोलोजी विकास गर्छ, गरेको छ, बेच्न चाहन्छ, त्यो टेक्नोलोजी किन्न र एडप्ट गर्नको लागि पनि नेपालकै राष्ट्रिय जनशक्ति आवश्यकता पर्छ। त्यो लेभलमा चाहिँ विज्ञान र प्रविधि मार्फत हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यो दिनमा पक्कै पनि चाहिन्छ र आवश्यक छ र त्यो बिस्तारै नेपाल सरकारलाई, राज्यलाई चाहिँ बिस्तारै अनुभूति हुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर, अहिले विश्व चाहिँ आइटीकै जमानामा छ भनिन्छ होइन? आइटीको चाहिँ अहिले चाहिँ रिसर्चबाट चाहिँ प्राप्त भएको सिपहरूलाई नै आयात गर्ने हुन्छ कि अब हामी आफै पनि नयाँ इनोभेसन चाहिँ गर्न सक्ने अवस्थामा छौँ?
अब IT भनेको चाहिँ मैले अब धेरै यहाँ नेपालमा चाहिँ प्रविधि भन्ने बित्तिकै IT भन्ने एउटा बुझाइ पनि छ, त्यसलाई पनि कहीँ न कहीँ करेक्सन गर्नुपर्ने आवश्यकता छ, होइन?
प्लिज।
हामी विज्ञान र प्रविधि भनेको जुन प्रविधि सम्झिराखेका छौँ यो आइटीलाई मात्रै कम्युनिकेसन प्रविधि मात्रै होइन कि कम्युनिकेसनमा भलै सेटेलाइट पर्ला, होइन, हामीले टेलिकम्युनिकेसन पर्ला अथवा चाहिँ टेलिभिजनको कम्युनिकेसन्स नेटवर्किङ आदि इत्यादि पर्ला, यो एकदम पूर्वाधार, यो हाइवे नै हो। जसरी रोडको एक्सपान्सनको लागि हामीले 2 लेन, 4 लेन, 6 लेन, 8 लेन, 16 लेन बनाउँदै गइराखेका छौँ, त्यस्तै गरेर हामीले IT सेक्टरमा पनि हाम्रा लेनहरू एक्सटेन्डेड भइराखेका छन्। यहीँ बसेर नेपाली नागरिकहरूले अमेरिकाको कम्पनीहरूलाई काम गरिराखेका छन्। यसले के देखाउँछ भने हाम्रो भाषिक रूपमा अङ्ग्रेजी भएकै कारणले गर्दा उनीहरूले हामीलाई सहज मानेका छन्। त्यसकारण उनीहरूले गर्ने एसेस पनि हामीले कहिलेकाहीँ मध्यनजर राख्नुपर्छ। नेपालमा अङ्ग्रेजी भाषामा हाम्रो पठन पाठन भइदिएकै कारणले गर्दा यी मान्छेले गरिखान्छन् भन्ने लेभलमा आइराखेको छ। अर्को हाम्रा इन्जिनियरहरू, IT सेक्टरमा लागिराख्नुभएका इन्जिनियरहरूले अरबौँ रुपियाँ चाहिँ यहीँ नेपालमै बसेर विदेशी कम्पनीको लागि काम गरेकै सही, तर राजस्व सङ्कलनको लागि अथवा उद्योगको निर्माणको लागि अथवा जनशक्तिलाई इम्प्लोइमेन्ट जेनेरेसन गर्ने हिसाबले पनि राम्रा कामहरू भइराखेका छन्। त्यो IT sector चाहिँ बिस्तारै एक्सपान्डेड हुँदै जान्छ र त्यो आइटीलाई चाहिँ अब हामीले विज्ञान र प्रविधिसँग जोड्दै लैजानुपर्छ। अब हामीले विज्ञान पढाउनु पर्यो भने आइटीको प्रयोग गर्दाखेरि कर्णालीमा बसेका मान्छेको लागि दिने शिक्षा र किर्तिपुरमा बस्ने एउटा कुनै हाई स्कुलमा दिने शिक्षा उस्तै उस्तै बनाउन त सकिन्छ नि, पूर्वाधार मात्रै विकास गर्नुपर्ने हुन्छ। त्यसैले राज्यको ध्यान चाहिँ कहाँनिर आकृष्ट हुन आवश्यक छ भने हामीले कृषिमा प्रविधि नै प्रयोग गरेनौँ, होइन, खनिजको लागि खोतल्नको लागि प्रविधि नै प्रयोग गरेनौँ, फोहोर मैला व्यवस्थापनको लागि प्रविधि नै प्रयोग गरेनौँ र अब प्रविधि भनेको चाहिँ IT मात्रै सम्झियौँ, समाचार मात्रै सम्झियौँ भने चाहिँ हामी कहीँ पनि पुगिँदैन भन्ने हो। त्यसैले विज्ञान र प्रविधिको ब्यालेन्स्ड टाइपको विकास हुनु आवश्यक छ, जहाँ IT एउटा कम्पोनेन्ट हो र IT मार्फत चाहिँ अरू प्रविधि, अरू विज्ञानलाई अथवा अरू समाजलाई दिने एक खालको सेवा सर्भिसहरू चाहिँ हामी त्यो हाइवे मार्फत, त्यो नेटवर्क मार्फत चाहिँ सहज गर्दै चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ।
हजुर, निश्चय नै यहाँले सिङ्गापुरको राम्रो उदाहरण दिनुभयो, इजरायलको राम्रो उदाहरण दिनुभयो होइन?
हजुर,
छिमेकी देश चीन र जापानको अझ व्यापक छ, व्यापक नै छ, उनीहरू पनि त्यसमै नै छ होइन?
बाँकी नै छ होला, व्यापक छ। हजुर,
जस्तो यो सम्मेलन अहिले हामी विदेशी ठुला लगानीकर्ताहरूलाई भित्राउन कसरी आकर्षित गर्ने भन्नेमै सरकार चिन्तित भएको देखिन्छ। केही असहज भएका कानुनहरूलाई अध्यादेश मार्फत पनि त्यसलाई परिवर्तन गरेर सहज वातावरण बनाउन सरकार लागिरहेको अवस्था देखिन्छ होइन। सरकारले लगानीलाई आयात गरिरहँदा छ नि, त्यो आएको लगानीको आयातबाट हामी निर्यातयोग्य उत्पादनमा कति जान सक्छौँ भन्नेमा सरकारको कुनै ठोस योजना देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ केही न केही योजना भए जस्तो मलाई पनि लाग्छ।
त्यही जलविद्युतको?
केही जलविद्युतमा बिजुली बेच्ने होइन, बिस्तारै जलविद्युत स्पिल ओभर भयो, धेरै पावर जेनेरेसन गऱ्यौँ भने हाम्रा उद्योगहरू फस्टाउन थाल्छन् र उद्योगबाट अथवा बिजुलीलाई प्रयोग गरेर अरू कुनै पनि कमोडिटिजहरू बनाउन थाल्यौँ भने बल्ल त्यो बेचेर नाफा कमाउन सक्छौँ। बिजुली बेचेर नाफा कमाएको धनी भएको कुनै पनि राष्ट्र छैन। उदाहरणको लागि बङ्गलादेशले अहिले 3000 मेगावाट चाहिँ आफ्नो गार्मेन्ट उद्योगमा खर्च गर्छ बिजुली मात्रै, भनेपछि उसले त गार्मेन्टको कपडा बेचेर बढी पैसा कमाउँछ नि त होइन। त्यसैले अब हामी अहिले सुरुको फेजमा हिजो लोड सेडिङमा आक्रान्त भएर बसिराखेका थियौँ, अब बिजुली बेच्ने बजार खोजिराखेका छौँ र बिस्तारै अब बिजुली साँच्चै सरप्लसमा आउने हो भने चाहिँ यो बिजुली प्रयोग भएका उद्योगहरू सञ्चालनमा लाग्छौँ। एउटा अब सर्भिस इन्डस्ट्री पनि हुनसक्छ अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि हुनसक्छ। भोलि यदि भारतमा हामीलाई 1 अरब 30 करोडको पपुलेसनलाई चाहिने गाडीहरू उत्पादन गर्नु पर्यो भने हुन त यो हामीसँग ड्राई पोर्ट मात्रै भएको होइन, यो सी पोर्ट नभएको कारणले गर्दा केही अजिलाहरू त होलान्, तर यो नेपाली मार्केटमा बसेर लेबर लो कस्टमा हामी उनीहरूले इन्भेस्ट गरेकै कारणले गर्दा हामीले मार्केटको एक्सेसिबिलिटी नजिक पायौँ भने चाहिँ त्यो नाफाको पृष्ठभूमि त्यसले पनि बनाइदिन सक्छ। अहिले हामीले हाइड्रो पावरमा जसरी जेनेरेसन गरिराखेका छौँ, पानीलाई स्टोर गरिराखेका छौँ, भोलिका दिनमा तिनै टेक्नोलोजीलाई हामीले कसरी प्रयोग गर्ने त भन्दा हाइड्रोजन फ्युल जेनेरेसन गरेर हुन्छ कि त्यो हाइड्रोजन यदि बेच्ने हो भने, पानी यदि कतारमा लगाएर बेच्ने हो भने उदाहरणको लागि अब यो स्टोरेजको फेसिलिटी त हामी अदर वे राउन्ड पनि युज गर्न सक्छौँ। त्यसैले त्यो अपर्च्युनिटिजलाई क्यास आउट गर्नको लागि चाहिँ अहिले जसरी नेपाल सरकारले हाइड्रो, जसमा रिभरका कुरा गर्ने हो भने नेपालमा त नदी नै नदी छन्, अब हुन त दोस्रो धनी भन्थ्यौँ तर यो धेरै वैज्ञानिकहरूले यो होइन भन्नुभएको छ, त्यस कारणले हामी दोस्रो धनी भन्नतिर त लागिराखेका छैनौँ। तर त्यसरी स्टोरेज गरेर राखिएका नदीको पानीलाई हामीले व्यवसायमा जोड्न सक्यौँ भने चाहिँ यसको अर्को ठुलो अपर्च्युनिटी हुन्छ। त्यसैले एउटा तरिकाले तपाईँ हाइड्रोमा इन्भेस्ट गर्न आउनुहोस् भनेर बोलाइएका विदेशी लगानीकर्ताहरूले चाहिँ अर्को इन्भेस्टको रुम पनि देख्न सक्छन्। त्यसकारणले अहिले जुन तयारी गरेको छ, जुन भुटभुटीका साथ लगानीकर्ता आवश्यक छ र त्यसमा चाहिँ विदेशी लगानीकर्ता मात्रै बोलाइएको छैन, नेपाली डायस्पोराहरूलाई, एनआरएनहरूलाई पनि बोलाइराखेको छ, नेपालकै लगानीकर्ता, नेपालका ब्याङ्कहरू पनि लगानीको लागि इच्छुक भइराखेको छ, कहाँ लगानी गरौँ भनेर एउटा सुसुप्त भएको इकोनोमीलाई उजागर गर्नलाई लागिराखेको छ। मलाई लाग्छ यसले चाहिँ पृष्ठभूमि तयार पार्छ। तर फेरि इभेन्चुअली विज्ञान र प्रविधिलाई ओझेलमा पारियो भने चाहिँ हामी कहीँ पुग्दैनौँ, अर्काको खेतालो जस्तो मात्रै हुन्छौँ। त्यो चिजबाट रोक्ने बेलामा चाहिँ चौथो सम्मेलनमा, पाँचौँ सम्मेलनमा चाहिँ सायद उहाँहरूले हामीलाई सम्झिने ठाउँमा हामी पुग्छौँ कि जस्तो मलाई लाग्छ।
हजुर, जे होस् मूल रूपमा प्राथमिकतामा चाहिँ हाइड्रोमा लगानी चाहिँ जरुरत छ होइन, जहाँ चाहिँ विद्युतबाट उत्पादनलाई सहज बनाउन सकिन्छ।
जरुरत छ भन्ने मलाई पनि लाग्छ। हो।
एउटा चाहिँ सडकदेखि आन्तरिक रूपमै खपतमा हो भने सडकदेखि घरसम्म र यातायातमा चाहिँ त्यसको व्यापक प्रयोग गर्न सक्यो भने
किन त्यो किन पनि आवश्यक छ भने कर्णालीमा तपाईँले हेर्नु त्यहाँ अझै पनि बिजुली पुगेको छैन, कतिपय त्यस्ता ठाउँहरूमा बिजुली पुगेकै छैन, भलै त्यो डाँडा डाँडामा तार बोकेर जान गाह्रो हुन्छ होला। त्यसैले हाम्रो रिसेटलमेन्टको प्लान नजाने हो भने राज्यले कति धान्न सक्छ थाहा छैन। त्यो चुचुरामा बस्ने मान्छेहरूलाई फेदीमा झारेर एउटा नोडल सेटलमेन्टको प्लान बनाउने हो भने चाहिँ त्यस्ता हाइड्रो पावर जेनेरेसन चाहिँ कुना कुनामा गाउँ गाउँमा बनाउने र जहाँ जहाँ हामीले हाइड्रो पावर जेनेरेट गर्छौँ, जहाँ जहाँ हाम्रो चाहिँ ग्रिड पुग्छ ती ती ठाउँमा चाहिँ बस्ती बसाल्ने हिसाबले प्लान गरिदियो भने अलिक कस्ट इफेक्टिभ तरिकाले हामीले बिजुली जेनेरेट गर्छौँ र खपत पनि गर्न सक्छौँ, जहाँ उद्योग पनि राख्न सकिन्छ भन्ने नै हो मलाई लाग्छ। त्यो एप्रोप्रिएट तरिकाले गइरहेको
त्यो तपाईँले अहिले भनेको जस्तो चाहिँ डाँडाको टुप्पाकालाई तलतिर व्यवस्थित बसाइ गर्नेमा यो सरकारको सोच गएको देखिन्छ?
देखिँदैन, यति चाहिँ म प्रष्ट भन्न सक्छु।
न अगाडिका सरकारको देखियो न अहिलेका।
देखियो न अहिले प्लान छ, अब आउने दिनमा चाहिँ के हुन्छ थाहा छैन। हिजो 2072 को भुइँचालोको बेलामा चाहिँ एउटा ठुलो मौका थियो, त्यो अपर्च्युनिटी हामीले गुमाइसकेका छौँ। त्यो बेलामा सबै घर भत्किएका थिए करिब करिब 14वटा जिल्लामा। त्यो रिसेटलमेन्टको प्लान बनाउँदाखेरि नोडल सिटिजहरू बनाइदिएको भए मलाई लाग्छ अरू ठाउँमा रेप्लिकेट गर्न धेरै सजिलो हुन्थ्यो।
अहिले नभत्किएका घरलाई भत्काएर सेटलमेन्टमा जान जति गाह्रो हुन्छ, भत्किएको बेलामा राज्यले लगानी गरेर हरेक घरलाई 3 लाख दिन्छु, तपाईँ यहाँ गएर बस्दिनुहोस् सम्म भनिदिएको भए, 3 लाखको ठाउँमा 5 लाखै 7 लाखै 10 लाखै दिन्छु भनिदिएको भए मलाई लाग्छ धेरै मान्छे ओहिरिएर त्यही ठाउँमा पो जान्थे कि जसले एउटा नोडल सेटलमेन्टमा जान्थे। जस्तो उदाहरणको लागि कोरियाकै उदाहरण हेरौँ, चुचुराबाट सबै मान्छे झरिसकेका छन्। जापानकै उदाहरण हेरौँ, चुचुराबाट जम्मै मान्छे झरिसकेका छन्। सबैलाई सबै खालको एकै खालको प्रकृतिको सुविधा उपलब्ध गराउन सहज हुने ठाउँ त एक खालको जहाँ यातायात पुर्याउन सकिन्छ, जहाँ बिजुली पुर्याउन सकिन्छ, जहाँ पानी पुर्याउन सकिन्छ, जहाँ स्कुल बनाउन सकिन्छ। थोरै स्कुल बनाए हुन्थ्यो, अहिले धेरैवटा गाउँघरका देख्नुहुन्छ धेरै स्कुललाई मर्ज गर्नुपर्ने, मास्टर मात्रै छन्, विद्यार्थी छैनन्, त्यो ठाउँमा पुगिसकेको छ। त्यसैले मलाई लाग्छ यो कुनै न कुनै पोइन्टमा आएर नेपाल सरकारले पनि रिथिङ्क गर्नुपर्छ। गर्दै चाहिँ हुनुहुन्छ, तर लागू गर्नको लागि हाम्रो यो पोलिटिकलदेखि लिएर सोसियल स्ट्रक्चर पनि अलिकति इमोसनल भावुक हुने टाइपको भएको कारणले गर्दा आफ्नो गाउँ छोड्न नचाहने, होइन, जन्मिया ठाउँ किन छोड्ने टाइपका पनि छन्। हुन त जन्मिया ठाउँ छोडेर जम्मै हामीले तराई अकुपाई गरिसकेका छौँ, 50% पपुलेसन त तराईमा झरिसकेका छ। त्यसैले गर्दाखेरि हामी बिस्तारै त्यसलाई सेटलमेन्टको प्लानको एउटा अर्को, अब अहिले तराईमा त झऱ्यो, तर त्यसको बेसी र टारमा नोडल सिटी बनाउन सकियो भने चाहिँ त्यो कम्प्लिकेसनलाई चाहिँ कम गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई व्यक्तिगत रूपमा।
हजुर, यहाँले दक्षिण कोरिया र जापानकै उदाहरण दिनुभयो।
हजुर,
अब हाम्रो गोर्खाको बार्पाको उदाहरण हेर्दा चाहिँ जहाँ भत्क्यो त्यहीँ नै फेरि नयाँ घरहरू बन्यो होइन, यहाँकै गृह जिल्ला।
बन्यो हो एकदम। तर बारपाकको सेटलमेन्ट चाहिँ साह्रै वन्डरफुल किन पनि छ भने त्यहीँ त साह्रै यति घना बस्ती छ, कुनै पनि चिज एकचोटि पुर्याउन गाह्रो छ, पुर्याइसकेपछि सबैलाई एकै ठाउँमा सुविधा दिन सकिन्छ।
तर त्यो बस्ती त डाँडाकै हो नि।
बस्ती त डाँडाकै हो।
हजुर
र त्यो अब मैले धेरै बोल्न हुँदैन, किनभने उहाँले दुःख गरेर फेरि आफ्नो इमोसनल स्ट्यान्डिङ गरिसकेका ठाउँलाई हामीले धेरै क्लेम त नगरौँ। तर अब उहाँहरू जुन एउटा सेटलमेन्ट छ त्यसलाई अलि अलि रिइन्फोर्स गरेका बिल्डिङहरू बनिसकेको कारणले गर्दा अब हामी के अपेक्षा गर्छौँ भने उहाँहरूको बसेका घरहरू बलिया छन् र अब आउने केही भुइँचालो चाहिँ थेग्न त सक्ला, तर अब तरै पनि हाम्रो आग्रह चाहिँ अझै पनि के रहन्छ भने हरेक पूर्वाधार हरेक चुचुरामा पुर्याउन सकिँदैन, अन्त छरिएको जस्तो चाहिँ छैन। बारपाक चाहिँ एउटा घर र अर्को घर सबै घर जोडिएर चुचुरामा बसिराखेको कारणले गर्दा त्यो त्यत्तिको कन्सन्ट्रेटेड सेटलमेन्टलाई चाहिँ हामीले इन्टरटेन गर्दा पनि नराम्रो हुँदैन भन्ने चाहिँ लाग्छ।
हजुर। अब सरकारले यो वैशाख 16 र 17 गते नेपालमा लगानी सम्मेलन गर्दैछ, जसलाई इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 भनेर नाम दिएको छ होइन।
हजुर,
यो नेपालको सन्दर्भमा कति सार्थक रहला? विगतको हामीले 2073 र 2075 पनि नेपाल लगानी सम्मेलन दुईटा गरिसकेकै अवस्था हो होइन।
हो,
त्यो दुईटालाई हेरेर अबको यो सम्मेलन चाहिँ कति सार्थक बन्ला?
मलाई लाग्छ पहिलाको सम्मेलनको सिकाइबाट अहिले नेपाल सरकारले पहिला कानुनमा सुधार भनेर लागिराखेको छ, त्यो सबभन्दा सकारात्मक पाटो त्यो हो। हामीलाई के रियलाइज भयो भने दुईवटा कमसेकम अनुभव लिनको लागि विज्ञानले पनि के भन्छ भने 3वटा टेस्ट गरिसकेपछि थाहा हुन्छ कि समस्या कहाँ छ, कसरी सुधार गर्नुपर्छ भन्ने हो। त्यसैले अहिले कानुनको सुधारको पाटोमा जसरी नेपाल सरकारले हात हालेको छ त्यो एउटा राम्रो पाटो हो, किन लगानीकर्तालाई भित्र्याउनको लागि साँच्चै हामीले कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ बनाउनै पर्छ। उनीहरूलाई यहाँ आमन्त्रण गर्नको लागि पनि त केही न केही लुक्रेटिभ त पोजिसन हामीले दिनै पर्ने हुन्छ। त्यसैले त्यो सँगसँगै नेपालभित्रै रहेका लगानीकर्ता र नेपालमा नेपालीहरू जो बाहिर इमोसनली कनेक्टेड छन् तर बाहिर छन् तिनीहरूलाई पनि भित्र्याउनको लागि हामीले केही सुविधाहरू थप्दै जाने हो भने बिस्तारै अरू लगानीकर्ताको मनोबल पनि बढ्छ र उनीहरूलाई पनि एउटा इनोभेटिभ, नेपालमा चाहिँ एउटा समस्या के छ भने नयाँ इनोभेटिभ आइडियामा इन्भेस्टमेन्ट गर्न अलि हिचकिचाउने बानी छ हैन। एउटा जे पलले जे पसल थाप्यो अर्काले पनि त्यही पसल थाप्ने कल्चर छ। एउटा किराना पसल देखेपछि त्यो टोलैभरि किरानै किराना पसल हुन्छ हैन। त्यसैले त्यस्तो खालको नभएर अब बाहिरका लगानीकर्ताहरू आइसकेपछि अलि बढी इनोभेटिभ फर्म्याटमा हामी लगानी गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, बिजनेसलाई डाइभर्सिफिकेसन गर्न सक्छौँ, त्यो लेभलमा चाहिँ जाने अपर्च्युनिटी चाहिँ यसले खोल्छ भन्ने लाग्छ। त्यसैले अहिले
तपाईँ के आशावादी हुनुहुन्छ विदेशी ठुला लगानीहरू अहिलेको सरकारको यो ढङ्गको तयारीका साथ आग्रह या आह्वान गरिँदा उनीहरू चाहिँ दौडेर आएर नेपालमा लगानी खन्याउन आतुर छन्?
त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो त्यही लेभलको एउटा अर्जेन्सी चाहिँ देखिँदैन। तर नेपाल सरकारको डिजायर होइन, इच्छा भइसकेपछि चाहिँ कुनै न कुनै लेभलको इन्भेस्टमेन्ट गरौँ भन्ने चाहिँ देखिन्छ, त्यो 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 सुनिन्छ बजारमा हेर्दा अथवा बाहिरका मान्छेहरूसँगको इन्टरेक्सन गर्दाखेरि पनि। त्यसैले अब हाम्रो अपेक्षा, नेपाल सरकारको अपेक्षा जस्तो नेपाल सरकारकै एउटा अभिन्न अङ्गको रूपमा रहेको एउटा एपेक्स बडीको रूपमा रहिराखेपछि विज्ञान र प्रविधिमा कोल्याबोरेसनको लागि हामीले हाम्रो ढङ्गले काम चाहिँ गरिराखेका छौँ, होइन। त्यो पनि अ काइन्ड अफ लगानी नै हो। अनि भलै हामीले पैसा किटेर यति पैसा चाहिँ लगानी गर्छु, म नाफा कमाएर जान्छु भन्ने लेभलमा नआएको भए पनि विदेशीहरूलाई पनि यहाँ भर्जिन ल्यान्डको रूपमा, मार्केटको रूपमा उहाँहरूले के हेरिराख्नु भएको छ भने नेपालमा यति काम गर्नको लागि चाहिँ यति इन्कम हुनसक्छ अथवा प्रफिट यसरी निकाल्न सकिन्छ भन्ने अपर्च्युनिटिज देखिराखेको छ, संसारले हेरिराखेको छ। र त्यो म आफ्नो व्यक्तिगत रूपमा एउटा पाटो रह्यो अथवा संस्थागत रूपमा हामीले पनि हेर्ने के हो भने यसरी इन्भेस्टमेन्टको अपर्च्युनिटिज हामीले दिइसकेपछि चाहिँ साँच्चै जनशक्ति त भोलिको दिनमा चाहिन्छ। भोलिको दिनमा चाहिँ त्यो त्यहाँ गर्ने रिपेयर मेन्टेनेन्स कुरादेखि लिएर म्यानुफ्याक्चरिङ प्रोसेसमा इन्गेज हुने जनशक्ति भनेको त नेपाली नै हुन्। र नेपालमा विज्ञान र प्रविधिको विकास अथवा स्किल भएका नागरिकहरू अथवा जनशक्ति उत्पादनको लागि चाहिँ ती लगानीकर्ताहरूले पनि खोज्छन्, भोलि उनीहरूले पनि प्रेसर दिन्छन् अथवा त्यसैको लागि चाहिँ उनीहरू फेरि अर्को एउटा लगानीको अपर्च्युनिटी बोकेर आउन सक्ने सम्भावना भएको हुनाले हामी आशावादी छौँ कि विज्ञान र प्रविधि ढिलै आए पनि हाम्रो अपर्च्युनिटिज ती लगानी सँगसँगै क्यारी ओभर भएर आउँछन् भन्ने चाहिँ लाग्छ।
हजुर, यहाँ एउटा वैज्ञानिकको आँखाबाट हेर्दा छ नि, जस्तो यो वैशाखको 16 र 17 गते हुन लागेको यो नेपाल लगानी सम्मेलनमा बढी चाहिँ विकसित देशका ठुला लगानीकर्ताहरू पनि उनीहरू पनि एउटा लगानीको अवसर त खोजिरहेका छन् होइन। अलिकति सुशासनको पूर्वाधार तय भइसकेको देशहरूमा लगानी गर्यो भने हामी बढी छिटो नाफा गर्न सक्छौँ भन्ने उनीहरूको आकलन देखिन्छ विगतलाई हेर्दाखेरि होइन। अब अहिलेको यो अवस्थामा हामी यो सुशासनको पूर्वाधारमा कति सबल देखिन्छौँ विदेशीलाई आकर्षित गर्ने ढङ्गको?
अब सुशासनको इन्डिकेसन त अब त्यो इन्डिकेटरै हेरेर हामी हेर्न सक्छौँ, हामी साह्रै तल छौँ होइन। त्यसलाई त उहाँहरूले पनि एसेस गरेर, लगानीकर्ताहरूले पनि एसेस गरेर मात्रै आउँछन्। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो सबै हौसिएर आउनेवाला त छैनन् नै, त्यो देखिन्छ नै। तर अब हामीले के चाहिँ गर्नुपर्छ भने बिस्तारै सुधार हुँदैछ, नेपालले पनि डिजायर गरिराखेको छ, लगानी सम्मेलन मार्फत आह्वान गरेर लगानी भित्र्याउनको लागि केही न केही कानुनका सुधारका कुराहरू पनि केही चालिराखेको छ भन्ने एउटा पाटो रह्यो। अर्को पाटो यो सुशासन नभएको कन्टेक्स्ट हाम्रो मात्रै त होइन, संसारमा अरू देशमाहरू पनि छन् जुन देशमा लगानी पनि भइराखेका छन्। त्यसैले गर्दा त्यो लेभलको भन्दा हाम्रो सुधार गर्ने पाटो के के छ त, त्यो हाम्रा ब्युटिजहरू के के हुन् होइन। हामी यदि पर्यटकको लागि फ्रेन्डली कन्ट्री भनेर जसरी वर्ल्ड वाइड सर्कुलेसन भएको छ, हाम्रा नराम्रो पाटो हामीले हाइलाइट गर्नुपर्ने किन आवश्यक पर्यो र? हाम्रा सकारात्मक पाटो पनि त छन् नि।
होइन, सकारात्मक पाटो छ, एउटा हाइड्रो पर्यटन टुरिज्म सेक्टर त छ, हिमाल त सिँगै छ, पहाडहरू छ भन्ने छ होइन। तपाईँले सरकारले या नेपालले चाहिँ आह्वान गरे पनि हौसिएर आइहाल्ने अवस्था छैन भनेर जुन यहाँले पनि भन्नुभयो नि होइन, तपाईँको बुझाइमा त्यो हौसेर आउन नसक्नुको चाहिँ प्रमुख कारण चाहिँ के हो त?
हो। मलाई लाग्छ दुई तिनवटा कारण छन्। एउटा पूर्वाधार नै हामीले भने जस्तो उनीहरूलाई आवश्यक पर्ने जस्तो छैन। हाम्रा रोडहरू, सडकहरू भनौँ, म्यानुफ्याक्चर भएका कुराहरू कहाँ लगेर बेच्ने, इन्डिया नै जाने हो भने पनि इन्डिया जानको लागि हाम्रो काठमाडौँको एयरपोर्ट सानो छ होइन, निजगढ बन्दैछ तर त्यसको कनेक्टिभिटीको इस्यु अझै सल्टिराखेको छैन, निजगढै बन्छ कि बन्दैन को दोधारमा छौँ। हामी रुख काट्न हुँदैन भनिराखेका छौँ, रुखै नकाटिकन के चाहिँ कहाँ बनाउन सकिन्छ हामीलाई थाहा छैन। त्यस्तै हाम्रा बाटोहरू जम्मा 2 लेनका बाटा छन्, बल्ल बल्ल बिस्तारै 4 लेनमा पुर्याउँदै जाँदाखेरि बाटै बन्द गरेर हामी कतिपय 4 घन्टा बाटो थुनेर काम गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रा पूर्वाधारहरू विकास गर्नुपर्ने एकदम आवश्यक छ।
त्योभन्दा ठुलो पूर्वाधार चाहिँ यो राजनीतिक स्थिरताकै अभाव भन्छ नि, त्यहाँ झन् ठुलो अविश्वासको कुरा।
त्यो पनि हुनसक्छ, तर राजनीतिक स्थिरता नभएका देश जापान उदाहरणको लागि, त्यहाँ विकास आनन्दले भइराखेको छ नि त। प्रधानमन्त्री फेरिनु, मन्त्री अर्को आउनु पनि ठुलो कुरा होइन। त्यसैले मलाई लाग्छ लगानीकर्ताले हेर्ने भनेको चाहिँ रेगुलर मार्केट, रेगुलर इन्फ्रास्ट्रक्चर, त्यहाँ काम गर्न सक्ने जनशक्ति र हामीले पुर्याउनु पर्ने पूर्वाधारको यदि सम्भाव्यताहरू अध्ययन गरेर यो यो आवश्यक छ, यसरी जानुहोस् भन्ने एउटा पाटो रह्यो। तर राजनीतिक रूपमा हुने परिवर्तनहरू ती आफआफ्नो ठाउँमा हुन्छन्, जसले हामी खालि यो सबै चिज चाहिँ राजनीति चाहिँ मूल नीति हो भन्ने हिसाबले जम्मै टुङ्ग्याइदिएर हामी अरू केही पनि होइनौँ चाहिँ जसरी फ्ल्याट भएर बसिराखेका छौँ, यो कल्चर चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि राजनैतिक अस्थिरताकै मूल कारण चाहिँ होइन लगानीकर्ता हुनु हुँदैन,
त्यसैले हुनु हुँदैन भन्छु म, अब हो कि होइन, अब हुनु हुँदैन भन्ने चाहिँ मेरो आग्रह हो।
हुनु हुँदैन भन्ने त हो।
हो
तर नेपालको नेताहरूको विश्वास कम छ।
हजुर
आज बिहान के बोल्छन्, दिउँसो के बोल्छन्, बेलुका के बोल्छन् थाहा छैन, भोलिपल्ट त झन् अर्कै आउँछ। र आज एउटा मन्त्री छ, सचिव छ, भोलि अर्कै आइसकेको हुन्छ, इन the sense एक महिना दुई महिनामा होइन।
हजुर।
यसले गर्दा चाहिँ फलोअपमा पनि भएन, अलिक झन्झटिलो प्रशासनिक संयन्त्र अनि छिटो छिटो फेरबदल भइरहने सचिव र मन्त्रीहरू अनि प्रधानमन्त्री भन्नेमा पनि यसले पनि अलिकति लगानीकर्तालाई र दाता राष्ट्रहरूलाई अविश्वास बढी जगाइरहेको छ कि
त्यस्तो त मलाई लाग्छ अन्तर्राष्ट्रिय प्र्याक्टिसका आधारमा पनि हुनु हुँदैन भन्ने लाग्छ, किनभने त्यो उद्योग कुनै पनि लगानीकर्ता लगानी गर्न आउँदाखेरि चाहिँ कागज हुन्छ, कागजमा सही गरेको हुन्छ र त्यो कागजले नै बोल्ने काम गर्ने हुनाले को मान्छे फेरियोले अर्थ कम राख्नुपर्ने हुन्छ। त्यसैले अब उसले दिने पोलिसी अर्को आउँदा आएर चेन्ज गरिहाल्छ र मलाई बाटै थुनिदिन्छ भन्ने होइन। लगानीकर्ताहरूले एउटा पोजिटिभ भाइबका साथ, पोजिटिभ थटका साथ आइराखेको छ र लगानी गर्न चाहन्छ भने मलाई लाग्छ ती सकारात्मक हिसाबले उठाइएका टिप्पणीहरू, फाइलहरू परिवर्तन हुँदैनन् र ती परिवर्तन नभइसकेपछि चाहिँ उनीहरू आफ्नो लगानी जुन मकसदका साथ आइराखेको छ, गरिराखेको छ, त्यसलाई मन्त्री फेरिँदा, सचिव फेरिँदा सचिवको सरुवा हुने नेचुरल प्रोसेस हो र त्यसले केही असर पार्दैन, पार्न हुँदैन, बनाउनु हुँदैन र हामीले पनि हाइलाइट गरेर जान हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
यसलाई इस्यु बनाउनु हुँदैन, तर यहाँ बनिरहेछ होइन। हामीले हाइलाइट गरे मिडियाले भन्दा पनि यो कर्मचारी समाजले जस्तो कर्मचारी तन्त्र नै हुन्छ नि, एउटा सरकार फेरिन साथै अर्को मन्त्री आएपछि उनीहरू फाइल लुकाइदिने अथवा चाहिँ त्यो विदेशीसँग डिल गरिरहेको त्यसलाई असहज हुने वातावरण बनाइदिने, यो प्रशासनिक संयन्त्र र कर्मचारी तन्त्र पनि अलिकति बाधक हो भन्ने पनि बुझाइ देखिन्छ।
मिडियाभन्दा पनि हामी समाजले, मैले त यसरी सम्झिराखेको छु। हजुर हजुर हजुर। त्यो सुधारको पाटो पक्कै पनि आवश्यक छ र सुधार गर्दै लैजानुपर्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी नेपालले आयोजना गर्न लागेको तेस्रो लगानी सम्मेलनमा वैज्ञानिकको चासो कति छ, केमा छ, प्राथमिकता केमा हुनुपर्छ लगानीको लागि, सरकारले त्यसमा ध्यान दिएको छ या छैन, विज्ञान र प्रविधिको पूर्वाधार विकासमा यो लगानी सम्मेलन कति केन्द्रित होला, हामी एकजना वैज्ञानिकको आँखाबाट जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नास्टका सचिव डाक्टर रविन्द्र ढकाल हुनुहुन्छ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि यहाँले भन्नुभयो नेपालको यो छिटो छिटो परिवर्तन हुने सरकारलाई चाहिँ इस्यु नबनाएको भए हुन्थ्यो। जापानको उदाहरण दिनुभयो, त्यहाँ पनि छिटो छिटो सरकार फेरिन्छ तर विकासको गतिहरू कुनै पनि रोकिँदैन, तर नेपालको सन्दर्भमा रोकिरहेको देखिन्छ होइन।
रोकिँदैन हो
एउटा वैज्ञानिकको आँखाबाट हेर्दा चाहिँ छ नि, नेपालमा लगानीकर्ताहरू विदेशी, खास गरी विदेशी एडिबीको कुरा गरौँ या विश्व बैङ्कको कुरा गरौँ या त्योभन्दा अन्य ठुला दात्री संस्था र निकायकै कुरा गरौँ होइन, कि नेपाल चाहिँ सानो देश भएर उनीहरूले त्यो पोइन्टलाई मात्रै बढी औँलाइरहेका छन् जहाँ अस्थिर छ, काम गर्ने वातावरणै छैन भने जस्तो समाचार पनि आउँछ नि।
त्यो।
अर्थविदहरूले त्यही ढङ्गले विश्लेषण गरिरहेका देखिन्छ।
हजुर,
तपाईँको आँखाले चाहिँ
मेरो आँखाले चाहिँ के भन्छ भने साँच्चै यदि
के गरिब भनेर हेपेको, सानो देश भनेर हेपेको कि?
अब हेपेको भन्ने लेभलमा त्यो टर्मिनोलोजी युज गर्न म चाहन्न होइन। विज्ञान र प्रविधि अथवा जनशक्ति अथवा हाम्रो स्ट्याटस कहाँनिर छ त्यसले केही न केही अर्थ चाहिँ राख्छ। अब हामी अहिले डेभलपिङ फेजमा, डेभलपिङ कन्ट्रीको एउटा क्याटेगोरीबाट बिस्तारै अन्डर डेभलपबाट हामी डेभलपिङमा आइसकेका छौँ होइन। र यो ग्रेजुएसन्स गराउने बेलामा केही इन्डिकेटरहरू थिए, ती इन्डिकेटरलाई हामीले सरपास गर्दै आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको पनि अब त तिमीहरू आफै काम गर्न सक्छौ, तिमीहरू अन्डर डेभलप कन्ट्रीमा छैनौ, क्याटेगोरीमा छैन भनिसकेपछि दिइने आर्थिक सहयोगहरू कम गर्ने र त्यसपछि आर्थिक सहयोग आउँदाखेरि पनि हामीले कम र त्यतै फर्किने खालका जुन अहिलेसम्मको परिसंरचनाहरू थिए त्यसले गर्दाखेरि पनि एनजिओ आइएनजिओले गाउँ गाउँमा विकासका मोडेलहरू जसरी पेनिट्रेट गर्ने लेभलमा कोसिसहरू भइराखेका थिए त्यसले खासै रूपान्तर गराएन। त्यसैले के चाहिँ लागिराखेको छ भने एउटा जिल्लामा एउटा कार्यक्रम लयो, 75वटा जिल्लामा हरेक वर्ष लैराखेर त 75 वर्ष लाग्ने भयो।
यसरी विकास गरेर त सम्भव छैन। त्यसैले त्यो विकासलाई, त्यो अवधारणालाई हाम्रो मेन स्ट्रिमिङ गराउनको लागि चाहिँ नेपाल सरकारको मुख्य दायित्व हुन्छ। र ऐ भनिएको जस्तो, हामीले ऐ छलफल गरेको जस्तो हाम्रो एजेन्डा, प्राथमिकताका एजेन्डाहरू के के हुन् र ती एजेन्डामा कसले कति सहयोग गर्छ, एउटा बास्केट फन्डमा लिएर आएर राख्न लगाएर हाम्रो जनशक्ति विकास कुन मोडेलमा गर्ने, हाम्रो जनशक्ति कुन कुन आवश्यक छ प्रक्षेपण गर्ने र तिनीहरूको म्यानुफ्याक्चर गर्नको लागि चाहिँ कसले स्कुल बनाइदिनु पर्ने हो, कुनले प्राविधिक क्षेत्रमा लगानी गर्नुपर्ने हो, कुनले पूर्वाधार विकास गर्नुपर्ने हो, त्यो मोडेलमा अलिकति जान चाहिँ नेपाल सरकार चुकेकै हो। त्यो हाम्रो पनि कमजोरी छ।
हजुर,
त्यसैले उनीहरूले गरेनन्, उनीहरूले गर्दैन त अर्काले होइन पनि, फेरि हामी आफैले हो र विकास गर्ने पनि आफैले हो।
प्राथमिकता तोक्ने त आफैले हो।
हामी गरेनौँ, हामीले एउटाले अर्कालाई भन्छौँ, एउटा पार्टी सरकारमा छोड्ने बित्तिकै त्यो पुरानो पार्टीलाई गाली गर्न थाल्छौँ र यस्तो संस्कारले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसैले राजनीति गर्दै गर्दा पनि हामीले सर्टेन इथिक्स फलो गरेर हामीले जे गर्नुपर्ने थियो, हिजो प्रपरली प्लान गऱ्यौँ कि गरेनौँ, विकासलाई साँच्चै राम्रोसँग समात्यौँ कि समातेनौँ गतिलाई, ती कुराहरू पनि आफूले मध्यनजर राखेर अब आउने काम चाहिँ हामीले के गर्ने हो, डेभलपिङ कन्ट्रिजहरूले के के सपोर्ट, सरी यो डोनर कन्ट्रीहरूले के के सपोर्ट गर्ने हो, त्यो लेभलको उहाँहरूको साथ सहयोग लिँदै हामीले मोबिलाइज गर्ने मोडेलमा गइदिएको भए सरकार फेरिए पनि, व्यवस्था फेरिए पनि अथवा सचिव फेरिए पनि केही फरक पर्दैन थियो। तर अब हामी त्यही गफै मात्रै गर्ने, काम नगर्ने, गफ मात्रै धेरै गर्ने टेन्डेन्सीमा रमाउन थालेको कारणले गर्दाखेरि चाहिँ यो उसले विकास गरिदिएको भएन, उसले हेप्यो, हामीलाई यसलाई यसो गर्यो भनेर हुँदैन। अब हामी नयाँ सिराबाट, नयाँ ढङ्गबाट जानुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, यहाँलाई सोधिने प्रश्न त होइन, पोलिटिसियनहरूलाई सोधिने प्रश्न हो, त्यसका बावजुद पनि म एउटा वैज्ञानिकलाई यो प्रश्न राख्छु। अघिल्लो काङ्ग्रेस नेतृत्वमा सरकार थियो, अमेरिका बुझेका, विश्व बुझेका, अलि उदार अर्थतन्त्र बुझेका डाक्टर प्रकाश शरण महत अर्थमन्त्री थिए होइन?
हजुर,
उनी नै भएको भए र काङ्ग्रेस समेत सहभागी भएको भए यो लगानी सम्मेलनमा अलि धेरै लगानी भित्रिन्थ्यो। तर अहिले सबै कम्युनिस्टका अनुहारहरू देखिन्छन्, प्रचण्ड, केपी ओली, अर्थमन्त्री वर्षामान पुन होइन? यी कम्युनिस्टका अनुहारहरूलाई हेरेर चाहिँ विश्वका विकसित देशहरूको लगानी नेपालमा त्यति आशाप्रद रूपमा नआउन सक्छ भनेर पनि विश्लेषण गरेको देखिन्छ। तपाईँको आँखाले के देख्छ?
मेरो आँखाले चाहिँ के देख्छ भने अहिले यो लगानीकर्ता किन नेपाल आउन खोजिराखेका छन् भने यो समाजवादी सोचका साथ आउन लागिराखेका छन्। डेभलप नभएका कन्ट्रीमा पनि केही न केही लगानी गर्दै हामीले यिनीहरूलाई पनि उकास्नुपर्छ, उचाल्नुपर्छ भन्ने आउने अवधारणा आफैमा समाजवादी सोच हो। त्यसैले कम्युनिस्ट भयो त्यस कारणले आउँदैन होइन। चाइना यही छिमेकी छ, ऊ चाइना अब संसारभरिमा अफ्रिकामा, दक्षिण अमेरिकामा गएर इन्भेस्ट गरिराखेको छ, पाकिस्तानमा गरिराखेको छ, रसियाले पनि गरिराखेको छ होइन।
पाकिस्तानमा गरिरहेकै छ, तर नेपालमा आशा गरे अनुसार चीनको लगानी छैन। जहाँ जहाँ लगानीको आयोजनामा हात हालेको छ त्यो पनि लत्रिरहेको, जस्तो हाम्रो मेलम्ची आयोजना जस्तो लामो वर्ष दशकौँ तन्किरहेको जस्तो देखिन्छ भन्छन्।
हो,
चीनको पनि आशातीत लगानी त आएको छैन नि।
छैन छैन। त्यस कारणले गर्दाखेरि त्यसमा हाम्रो पनि त केही हिस्सा होला नि त, कमजोरीका हिस्साहरू। त्यसैले कसरी लिएर आउनुपर्छ, हामीले ब्यालेन्स डिप्लोमेसी खेल्न पो जानेनौँ कि होइन। चाइना र भारतलाई हामीले विकासको मोडेलमा समाहित गराउनको लागि नेपालको विकासको तिम्रो यो जिम्मा, तिम्रो यो जिम्मा, हामी मिलेर जाउँ र त्यो प्रायोरिटी, हाम्रो प्रायोरिटी चाहिँ यो हो भन्ने हिसाबले एउटा सेटिङ गरिदिएर गइदिएको भए हामी नयाँ ठाउँमा पुग्थ्यौँ होला। उदाहरणको लागि मङ्गोलियाको हामी उदाहरण लिन सक्छौँ। रसिया र चाइनाको स्यान्डविच भएर बसेको छ र त्यहाँको विकासका केही चरणहरू हेर्दा यति धेरै क्लाइमेटिक डिस्प्यारिटीमा बाँचिराखेको छ। ऊ त्यहाँ त 6 महिना त हिउँले कामै गर्न दिँदैन, डेभलपमेन्टका कुनै कामै हुँदैन र पनि बिस्तारै ऊ माथि उक्लिराखेको छ, उसको पर क्यापिटा माथि माथि गइराखेको छ। हुन त खानी छ, खनिज छ, त्यस कारणले उक्लिएको भनौँला होइन। तर हामी नेपालमा पनि प्राकृतिक स्रोत साधनले सम्पन्न भनेर बढी गर्व गर्ने, काम कम गर्ने भएको कारणले गर्दा पनि केही हाम्रा समस्याहरू छन्। त्यस कारणले चाइनाले गरेको कम्युनिस्ट देखेर लगानी आउँदैन भन्ने अवधारणासँग चाहिँ म किन मान्न किन तयार पनि छैन भने चाइना आफै लगानी गर्नमा दक्षिण अमेरिकासम्म पुगिराखेको छ, यसको छिमेकी राष्ट्रमा आउनलाई केले रोकिराखेको छ?
प्रश्न चाहिँ यही हो।
अमेरिकाले चाइनामा पनि इन्भेस्ट गरिराखेको छ, जापानमा गरेको छ, जापानले पनि अरू थुप्रै मुलुकहरूमा इन्भेस्ट गरिराखेको छ। जापानले नेपालमा टनेल बनाइदिएको छ, बिपी हाइवे बनाएको छ, थुप्रै हाइवेहरू बनाइराखेको छ, त्यस्तै हाइड्रो पावर पनि बनाएको छ तनहुँमा होइन। त्यस कारणले गर्दा यो कसको अनुहार हेरेर यो पैसा आउँछ, बजेट आउँछ, लगानीकर्ता आउँछन् भन्दा पनि कस्तो डकुमेन्ट बनाउँछौँ र त्यो डकुमेन्टमा बसेर काम गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ उनीहरूले एसेसमेन्ट गरिराखेका छन्। मलाई लाग्छ अहिले कुनै पनि लगानीकर्ता व्यवस्था परिवर्तनको लागि अथवा व्यवस्थाको रुझानका लागि भनेर कोही आइराखेको, आउन खोजेको चाहिँ मलाई लाग्दैन।
ल ठिक छ, यहाँको विश्वास चाहिँ यो नेतृत्वको अनुहार हेरेर आउने र नआउने त्यसलाई निर्धारण हुँदैन, डकुमेन्ट कस्तो पेस गरिन्छ त्यसमा पनि भर पर्छ भन्नुभयो होइन।
भर पर्छ हो,
तर हाम्रा नेताहरू चाहिँ अनेक काण्डहरूमा मुछिरहेको देखिन्छ नि, यसले पनि प्रभाव चाहिँ पार्छ कि?
डेफिनेटली पार्छ, त्यो चाहिँ पार्छ,
भ्रष्टाचार बढी भएको देश, यी नेताहरू भ्रष्टाचारमा मुछेका छन्, यी नेताहरू विवादास्पद छन् अझै, तैपनि सरकारमा छन् भनेर त्यो सुशासनको जग खोज्नेहरूले त त्यो त हेर्लान् नि, केलाउलान् नि।
डेफिनेटली त्यो हेर्छन्, त्यो हामीले करेक्सन गर्दै जानुपर्छ। मलाई लाग्छ त्यसरी नै बिस्तारै उक्लिँदै उक्लिँदै गएको छ। ट्रान्सपेरेन्सीको रिपोर्ट हेरौँ अथवा केही न केही त्यसका मापदण्डहरूमा अलिकति अगाडि बढ्दै जाला। जब हामी आइटीसँग कनेक्टेड हुँदै गइराखेका छौँ, मलाई लाग्छ त्यसले एक खालको भर्चुअल वर्ल्डमा कनेक्ट गरिसकेपछि त्यस्ता खालका जुन माल प्र्याक्टिसहरूलाई कन्ट्रोल गर्न अझै सहायक सिद्ध भइराखेका छन्। अहिले कुरा गरौँ अख्तियारका कुराहरूदेखि लिएर उनीहरूले जुन स्क्रुटनाइज गर्ने काम भइराखेको छ, त्यस्ता चिजहरूले पनि एक खालको भ्रष्टाचारलाई कम गराउनको लागि धेरै सहयोग पुग्छ। आइटीको कम्पोनेन्ट युज गर्दै गइयो भने अझै बढी त्यस्तो सुशासनमा हामी अलि बढी प्रत्याभूति दिन सकिन्छ। अहिले फिजिकल्ली जान नपरेर डिजिटल्ली हामीले सबै मालपोतका कामहरू गर्न घरैबाट गर्न थाल्यौँ भने मलाई लाग्छ त्यस्ता खालका माल प्र्याक्टिसहरूलाई बिस्तारै कन्ट्रोल गर्दै जान सकिन्छ। त्यसैले लगानीकर्ताले टेक्नोलोजी लिएर आउँछन्, आइडिया लिएर आउँछन्, सुशासनको अपेक्षा पनि बोकेर आउँछन्। सुशासन भयो भने मात्रै आउँछौँ भनिसकेपछि त यहाँ पनि त करेक्सन हुन बाध्यता दिन्छ नि त त्यसले। त्यसैले हाम्रो अरू कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनलाई पनि यो लगानी सम्मेलन चाहिँ मलाई लाग्छ अरू बढी थप प्रभावकारी हुन्छ। र अरू जस्तो मलेसियामा किन जान्छन्, इन्डोनेसिया र भियतनाममा लगानीकर्ताहरू किन गइराखेका छन् त? हामीले त अब तुलना गर्ने हो नि त। वैज्ञानिकहरू जेनरली तुलना गर्न रुचाउँछन्, अब्जर्भेसन गर्ने एउटा पाटो भयो, तुलना पनि गर्नुपर्छ। हामी हिजोको दिनमा जब जब इन्डिया कमजोर थियो, आर्थिक हिसाबले पनि उसको इकोनोमिक कमजोर थियो, त्यो बेलामा इन्डियामा बिस्तारै बिस्तारै आउँदै थिए उद्योगहरू। अहिले इन्डियामा म्यानुफ्याक्चर नहुने कुनै पनि कम्पनीका गाडीहरू छैन। उसको इकोनोमी अब संसारकै तेस्रो मुलुकको रूपमा स्थापित हुँदै गइराखेको छ भनिसकेपछि चाहिँ बिस्तारै त्यो सिफ्टिङ भएर आइराखेको चिजलाई हामी नेपालले पनि आत्मसात गर्नुपर्छ। ढिलो होला, तर हामी त्यो रूपमा तयार हुनको लागि चाहिँ के के पूर्वाधार बनाउने हो, मैले त म फेरि पनि भनिरहेको छु, जनशक्ति हामीले जे पढाउँछौँ ती विषयहरू पनि महत्त्वपूर्ण हुन्छन्। ती कुराहरू जोड्नको लागि चाहिँ हिजो भियतनाममा, हिजो म्यानमारमा अथवा चाहिँ अब त्यो चिज बिस्तारै नेपालमा तयार पार्न सकियो भने चाहिँ बल्ल त्यो लगानी सम्मेलनको सार्थकता र लगानी सम्मेलनबाट केही पोजिटिभ भाइब्स चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ।
हजुर, यो चाहिँ राम्रो अपेक्षा पनि हो, हामी सबैले गर्नु नै पर्छ होइन। जस्तो यो लगानी सम्मेलनलाई हेर्दाखेरि सरकारले चाहिँ यो व्यापारी स्वदेशी या विदेशी रिसोलान् कि उनीहरूलाई कसरी खुसी पार्ने भनेर एउटा व्यापारीलाई केन्द्रित भएको देखिन्छ होइन। अब व्यापारीमा देखिन्छ लगानी, अनि अर्को बैंकरहरू चाहिँ रिसौलान् कि बैंकरलाई कसरी खुसी पार्ने भन्ने देखिन्छ कि त्यहाँ चाहिँ त्यो तुलना पैसासँग मात्रै गरिरहेको छ।
हो,
जस्तो वैज्ञानिकहरूलाई पनि सम्मेलनमा राख्यो भने उनीहरूको बौद्धिकता चाहिँ हामीलाई अझ मुलुकलाई चाहिँ बलियो बनाउनलाई नयाँ योजना भिजन आउँछ कि लगानी सम्मेलनको पूर्व विज्ञान र प्रविधिको योजना प्रस्तुत गर्न र त्यसबाट चाहिँ विदेशीलाई कन्भिन्स गर्न चाहिँ उनीहरूको बौद्धिकता अझ बढी थप हामीलाई सार्थक हुन्छ कि भनेर चाहिँ बैंकर्स र उद्योगपतिको तुलनामा हाम्रो वैज्ञानिकहरूलाई किन पछाडि राखिन्छ? के बौद्धिकता बेचेर अब नेपालले उत्पादन गर्न सक्दैन, सेवा बेच्न सक्दैन?
पक्का पनि सक्छ, अहिले बेचिराखेको पनि छ।
अघि हामी आइटीको र अरू प्रविधिको पनि कुरा गरिहाल्यौँ होइन।
मलाई लाग्छ कुरा गरिहाल्यौँ होइन, आइटीको कुरा भइसकेको छ।
हजुर,
त्यस्तै अरू अहिले संसारभरि हाम्रा भाइ बहिनीहरू किन अमेरिकामा पिएचडी गर्न जान्छन् त, किन जापान कोरियामा ठुल्ठुला ल्याबहरूमा काम गर्ने ठाउँ किन भइराखेको छ त भन्दा नेपालले हामीले रिटेन्सन गर्न सकेनौँ, हाम्रा युवाहरूलाई यहीँ राख्न सकेनौँ। अहिले हुँदाहुँदै के भयो भने विश्वविद्यालयका ब्याचलर पढ्ने विद्यार्थी पाउन छोडिसकेका छ होइन। त्यस कारणले गर्दाखेरि त्यो लेभलका एउटा क्यापेबल जनशक्ति चाहिँ नेपाल बस्न नसक्नुको पछाडि हामीले अपेक्षा गरेको कारणले पनि हो। आरएनडीमा कति लगानी गरेका छौँ? 0.35% आफ्नो जिडिपीको। र अब अहिले हामी 1%सम्म पुर्याउँ भनेर आग्रह गर्दा पनि भइराखेको छैन। त्यसैले विज्ञान र प्रविधिमा लगानी गर्ने एउटा कन्ड्युसिभ माहौल बनाउन सकियो भने मात्रै युवाको रिटेन्सन अथवा वैज्ञानिकको रिटेन्सनदेखि लिएर यहीँ इम्प्लोइमेन्टको जेनेरेसन्सका कुराहरू हुन्छन्। र अब मलाई लाग्छ अझै पनि खड्किएको कुरा चाहिँ के हो भने राजनैतिक व्यक्तित्वहरूले वैज्ञानिकहरूसँग बसेर इन्टरेक्सन गर्ने जुन एउटा माहौल बनाइदिनुपर्छ त्यो अझै पनि बनिरहेको छैन, त्यो हामी बुझ्छौँ। त्यसैले गर्दा भोलिका दिनमा वैज्ञानिकले गर्न सक्ने इनपुट अथवा दिन सक्ने इनपुट र त्यसको आधारमा लगानी सम्मेलनको लागि बन्न सक्ने राम्रा राम्रा नोभेल टाइपका प्रोजेक्टहरू हैन, भोलि हामीलाई अब जस्तो अहिले हामी सातै प्रदेशमा जान खोजिराखेका छौँ, हामीले चाहिँ विज्ञान र प्रविधिको विकासको चरणको लागि जडीबुटी प्रशोधन नै एउटा अचुक हतियार हुन सक्छ नि त नेपालको समृद्धिको लागि हैन। त्यसको लागि हामीले प्लान्ट आइडेन्टिफाई गर्नु पर्यो, कुन प्लान्टमा के पाइन्छ भन्ने कुरा त अमेरिकन प्रोफेसर आएर त भन्दैन, हामीले नेपाली वैज्ञानिकले भन्नुपर्ने हुन्छ। र त्यस्तो खालको आइडेन्टिफिकेसन गर्ने लेभलमा जबसम्म नेपालका वैज्ञानिक प्राविधिकहरूलाई इन्गेज गराइँदैन तबसम्म लगानीकर्ताहरूलाई पनि त्यो इन्फर्मेसन पनि हुँदैन। अब जुम्लामा पाइन्छ कि कालीकोटमा पाइन्छ, उसले त्यो इन्डस्ट्री कहाँ राखोस् त? ल इटहरीमा राख्यो भने यहाँ कालीकोटको चाहिँ जडीबुटी कहाँ ट्रान्सपोर्ट गर्ने हो होइन? त्यस कारणले गर्दा हाम्रो एसेट के हो, हामी के मानेमा धनी छौँ, त्यो चिज कहाँ छ, त्यसलाई के चाहिँ चिज खोज्ने तरिका के के हुन सक्छन् र अहिले संसारभरि नभेटिएका त्यस्ता प्लान्टहरू, त्यस्ता मेडिसिनल अथवा जडीबुटीहरू हामीसँग छन् भने त्यसको ब्युटीलाई बुझ्ने, त्यसलाई भ्यालु एड गर्न सक्ने अथवा त्यो कनेक्ट गर्नको लागि चाहिँ नेपाली वैज्ञानिकको भूमिका चाहिन्छ। र मैले अहिले भनेको जस्तो भर्खर हाम्रो तेस्रो सम्मेलन भएको छ, एउटा मास चाहिँ क्रिटिकल मास अफ लगानीकर्ता पनि भनौँ, क्रिटिकल मास वैज्ञानिक, यी दुइटै चिज हामी त्यो लेभलमा म्याच्योर नभएको कारणले गर्दा अहिलेको इनकम्युनिकेटोको स्टेजमा पुगेका हौँ भन्ने चाहिँ मेरो ठम्याइ हो होइन।
हजुर, अब यो
त्यो पर्खाल भत्काउनुपर्छ, हजुर,
त्यो पर्खाल भत्काउनुपर्छ, यो नेतृत्वमा सोच आओस् भन्ने छ, चाहे एबिसी जोसुकै सरकारमा जान गएका र जान आतुर भएकाहरू होइन।
जोसुकै होस्, हो हजुर,
जस्तो यहाँले चाहिँ पटक पटक भन्नुभयो यो भर्खर त हामी तेस्रो लगानी सम्मेलनमा छौँ भन्नुभयो, एउटा 73 भयो, एउटा 75 भयो, एउटा 81मा हुँदैछ होइन।
हुँदैछ,
यो औपचारिक रूपमा लगानी सम्मेलन, नेपाल लगानी सम्मेलन नै भनेर आह्वान गरेको तेस्रो पटक भए पनि 46 सालको परिवर्तनपछि नै नेपाल त खुला अर्थतन्त्रको नीतिमा गएको छ।
गएको छ,
डाक्टर रामशरण महत जो अर्थमन्त्री हुनुहुन्थ्यो अथवा तत्कालीन समयमा गिरिजाप्रसाद कोइराला या तत्कालीन समयको अर्थ राज्यमन्त्री महेश आचार्य, त्यो बेलादेखि नै खुला अर्थतन्त्रको नीति देशले अवलम्बन गरेर विदेशीलाई नेपालमा त स्वागत गरिएकै हो नि त।
हो,
नेपालीले आफैले चलाएका उद्योगहरू बेचेर पनि विदेशी लगानीकर्तालाई आकर्षित गर्न खोजेको हो। त्यसकारण यो तेस्रो लगानी सम्मेलन मात्रै भनेर पनि धर अथवा स्केप हुन खोजेर हुँदैन जस्तो लाग्छ है हामी, किनभने 48 साल यता नै हामीले खुला अर्थनीतिलाई अवलम्बन गरेर लगानीकर्तालाई आह्वान गरिसकेको अवस्था छ, तर विश्वास नभइरहेको अवस्था देखिन्छ कि करप्सन, सुशासनको अभाव, सुशासनमा पूर्वाधारको अभाव, यहाँले भने जस्तै निश्चित ठाउँहरूमा जान लगानी गरिने पकेट क्षेत्रहरूमा जान बाटोघाटो बिजुली केही छँदै छैन होइन।
हुँदैन पक्कै हो, हो,
त्यसकारण यसपालि चाहिँ हाइड्रोमा बढी प्राथमिकता दिएर झलमल्ल देशलाई बनाएर आकर्षित बनाउने प्रयास सरकारको सार्थक होस्, हामी शुभकामना दिन्छौँ होइन। मलाई यसमा जोड्न मन लागेको छ नि, पटक पटकको लगानी सम्मेलन र खुला अर्थनीति देशले अवलम्बन गर्दा पनि छ नि, काठमाडौँ महानगरपालिकाभित्र फोहोरको व्यवस्थापनमा समस्या, हामी बन्चरे डाँडा र के के डाँडा भन्छौँ, स्थानीय र महानगरबीच जहिले पनि द्वन्द्व छ, झगडा छ होइन।
हो,
त्यस्तै अन्य महानगरहरूमा पनि अब बस्ती बढिरहेको छ, त्यहाँ पनि यही समस्या आउने निम्ति देखिन्छ होइन।
आउँछ।
यस्ता महानगरहरूमा फोहोर व्यवस्थापन गर्ने पूर्वाधारको विकास पनि हुन सक्दैन, लगानीकर्तालाई भेट्टाउन पनि सकिँदैन होइन। अर्को कुरा, हामी कृषि प्रधान मुलुक छौँ, कृषिलाई आवश्यक पर्ने रासायनिक मलको छ, त्यसलाई विस्थापित गर्न पनि सकेका छैनौँ, तर रासायनिक मल जहिले पनि आयातमै कमिसनमै सरकार अल्झिरहेको देखिन्छ। हरेक कृषि मन्त्री रासायनिक मल मन्त्री जस्तो देखिन्छ। न नेपालमा रासायनिक मलको उत्पादन कारखाना बन्न सक्यो, न फोहोर व्यवस्थापनको कुनै टुङ्गो नै लाग्न सक्यो। यस्ता लगानी सम्मेलन या यस्ता नेपालको वैज्ञानिकका बौद्धिकताहरू कहाँ प्रयोग भइरहेछ? हामीले प्राथमिकता अझ पनि छुट्याउन नसकेका हो कि किन त्यो फोकस हुन सक्दैन यस्तोमा?
होइन, एकदम सटिक एक खालको पृष्ठभूमि तपाईँले भनिसक्नुभयो होइन। मलाई पनि लागेकै कुरा के हो भने हामीले अहिले यसै वर्षको कार्यक्रममा केमिकल फर्टिलाइजरको पाइलोटिङ प्लान्ट हामी नास्टमै बनाउँछौँ भनेर लागेका छौँ है।
र त्यस्तै हाइड्रोजन फ्युलबाट कहीँ न कहीँ पावर फ्युल जेनेरेसन्सको लागि एउटा पाइलोटिङ गरौँ भनेर लागिराखेका छौँ। फोहोर मैलाबाट प्लास्टिकबाट तेल निकाल्ने, कुहिने फोहोरबाट चाहिँ हामीले चारकोल बनाउने काम त हामीले विगत 5-7 वर्ष अगाडिदेखि गरिराखेका छौँ। एउटा स्टेजमा पुर्याइएको छ, एउटाले औद्योगिकको रूप लिन लागेको छ, भइसकेको छैन। अर्कोलाई बिस्तारै इन्क्युबेसन गर्ने फेजमा छौँ, इम्प्लिमेन्ट भएको छैन। त्यसैले हामीले देखेको, हामीसँग भएको आइडिया चाहिँ महानगरपालिका भनौँ भने पनि, स्थानीय सरकार भने पनि उहाँहरूले बाई गर्नुपर्ने, पर्चेज गर्नुपर्ने स्टेजमा त हामीले पुर्याइदिइसकेका छौँ। तर सरकार अझै पनि त्यताप्रति आकर्षित भएको देखिँदैन।
तीन तहको सरकार छ, तिनटै अझै मुख थुनेरै बसिरहेका छन्।
तिन बसिराखेको छ। अझै मुख्य भूमिका चाहिँ स्थानीय सरकारको पनि हो वास्तवमा। त्यसैले हामीले अन्त देखिराखेका छौँ, फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा जिल्ला कटेर अर्को जिल्लामा, अर्को प्रदेशमा छिरेर फोहोर फालिराख्नुपर्ने आवश्यकता छैन। भियनाको सिटीको सेन्टरमै फोहोर मैला प्रशोधन केन्द्र छ, जहाँ टुरिस्टहरूको, जहाँ विद्यार्थीहरू घुम्न जाने ठाउँ बनाइएको छ। हाम्रो जापानमा पनि त्यही छ, कोरियामा पनि त्यही छ, अरू अरू देशहरूमा, थुप्रै देशहरूमा यस्ता अवधारणाहरू इम्प्लिमेन्ट गरिएको छ। त्यसकारणले हामीले त्यहाँबाट मटेरियल रिकभरीको कुरा, त्यहाँबाट त्यसलाई बेस्ट युटिलाइज कसरी गर्ने कुरा र त्यसलाई हामीले कमभन्दा कम फोहोर फाल्ने प्रविधि पहिचानको लागि चाहिँ ज्यादै ढिलो गरिराखेका छौँ र त्यो खालको नलेज छैन भन्ने कुरा त हामी बुझ्छौँ। उहाँहरूसँग आइडिया नभएर पनि हुनसक्छ, त्यो सबैसँग हुँदैन पनि। र जुन लेभलको एक्सपोजर आइसकेका मान्छेहरू जसले काम गर्न खोजिराखेको छ, जो भुटभुटीका साथ आइराख्नु भएको छ, ती वैज्ञानिकहरूलाई, ती प्राविधिकहरूसँगको इन्टरेक्सन भइदिने बित्तिकै चाहिँ ती सहज हुन्छन्। अहिले तपाईँले उदाहरण दिँदै हुनुहुन्थ्यो उद्योग, हामी खुला अर्थनीतिको कारणले गर्दा हाम्रा उद्योग बेच्यौँ, बेच्नुका पनि कारण छन्। जस्तो टायर कारखाना भनौँ, गोर्खा मेरो आफ्नै गृह जिल्लामा गोरखखाली रबर उद्योग थियो। त्यो रबर उद्योगले टायर बनाउँथ्यो, त्यो भारतीय टायर कारखानासँग करिब करिब प्रतिस्पर्धी जस्तै जस्तै थियो। त्यसलाई खारेज गर्ने स्टेजमा पुर्याउँदाखेरि नेपाली स्किल भएका मान्छेहरूले होइन यो त हामी चलाउन सक्छौँ, यसले अरूले बेचे पनि हामी किन्छौँ भन्ने लेभलको जुन एउटा भुटभुटीका साथ त्यो फोहोर मैला प्रशोधन पनि होइन नि त, त्यो त होइन, र मटेरियललाई प्रशोधन गर्ने एउटा स्थापित इनलाइन भएको स्ट्रक्चर जति छ त्यसैलाई प्रयोग गरेर म उद्योग चलाउँछु भन्ने अर्को मान्छे किन तयार पार्न सकेनौँ त? भनेपछि हामीले देशलाई इन्डस्ट्रियल बनाउनुभन्दा पहिला मान्छेलाई इन्डस्ट्रियस बनाउनुपर्छ। त्यो इन्डस्ट्रियस बनाउनको लागि चाहिँ तपाईँले स्किल दिनुपर्छ, नलेज दिनुपर्छ, विज्ञान दिनुपर्यो, प्रविधि दिनुपर्यो, त्यसको विकासको चरण दिनुपर्यो। त्यही चिजमा हामी चुकेका छौँ। अर्को एउटा चुकेको पाटो चाहिँ इन्क्युबेसनमा लैजाने। कुनै पनि तपाईँले प्रोडक्ट, भृकुटी कागज कारखानैको उदाहरणलाई दिउँ न, अब हामीसँग धान भनेको पराल छ होइन, बाबियो छ, पात पतिङ्गर खेर गएर बसिराखेका छन्, ती सबै पोलिमरबाट हामी पेपर बनाउन सक्छौँ। अनि त्यो पेपर नबनाएर हामीले अर्को कसैलाई बेचिदियौँ, त्यो बेचिसकेपछि अहिले धन्नै घडेरीको रूपमा गइसकेको थियो, धन्न ढोका लाएर बसेको छ। त्यसैले अब यस्ता खालका जुन नेपालको लागि सोभरेन्टीको लागि अथवा आफ्नो सेफ्टीको लागि, सेक्युरिटीको लागि कुन कुन प्रोडक्ट चाहिँ नेपाल आफैले म्यानुफ्याक्चर गर्नुपर्ने हो त्यो पनि आइडेन्टिफाई गर्नुपर्छ। नेपालको लागि ऊर्जा जसरी चाहिन्छ, खाद्यवस्तु जसरी चाहिन्छ, त्यस्तै अर्को देशले दुःख नदिने हिसाबले हामीलाई पेपर उत्पादन गर्ने हो कि अथवा कपडा उत्पादन गर्ने हो कि कुन कुन चिज चाहिँ हाम्रो कमोडिटीमा हुनुपर्छ भन्ने कुरा जान्ने हिसाबले टेक्सटाइल इन्जिनियरिङ पढाउनु पर्यो होइन, पेपर मिल्सलाई पल्पिङ इन्डस्ट्री अथवा इन्जिनियरिङ पढाइदिनु पर्यो। सिभिल इन्जिनियर पढाएर घर मात्रै बनाएर त हुँदैन, अरू कम्पोनेन्टहरू पनि चाहिन्छ भने ती विधाहरूमा पढाउनको लागि पनि हामीले पृष्ठभूमि तयार पार्नुपर्छ। त्यसैले ती उद्योगहरूमा चाहिने जनशक्ति विकासको लागि पनि हामीले लगानी सम्मेलन मार्फत आकर्षणको केन्द्रबिन्दु अथवा आकर्षकको एउटा विषयवस्तु चाहिँ बनाउनु पर्ने आवश्यकता छ।
हजुर, आखिर त्यो सम्मेलनको तयारी गर्दाखेरि चाहिँ सरोकारवालाहरूलाई बोलाउँदाखेरि नास्टको वैज्ञानिकहरूलाई या अन्य टियुका वैज्ञानिकहरू, केयुका वैज्ञानिकहरूलाई बोलाए होइन, यस्ता खाले होइन धेरै जान्थ्यो।
यस्ता इनपुट त जान्थ्यो नि त, जान्थ्यो नि त, हो
अनि एउटा राम्रो प्रेजेन्टेसनले लगानीकर्तालाई आकर्षित गर्न सक्थ्यो नि होइन।
गर्थ्यो, हो पक्कै पनि।
यति सम्भावना हुँदाहुँदै पनि छ नि, तपाईँ जहाँ सचिव हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, त्यहाँको कुलपति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
हजुर
प्रचण्डको कुनै बेला तपाईँ वैज्ञानिक सल्लाहकारको रूपमा पनि बस्नु भएको थियो।
हो।
यति ठुलो लगानी सम्मेलन गरिरहँदाखेरि वैज्ञानिक प्रविधिको क्षेत्रमा पनि त्यहाँ चासो हुनुपर्छ, हामी पनि केही सुझाव दिन्छौँ राज्य निर्माणको लागि भनेर प्रचण्डलाई किन सुझाव दिन नसकेको?
सुझाव हामीले अफिसियल्ली दिने कुरा दिइराखेकै छौँ, होइन? हामीले दिने कुराहरू हाम्रा कार्यक्रमहरू गरिराखेका छौँ, तर तपाईँले भनेको जस्तो त्यसरी जाँदैमा सबै थोक रूपान्तर हुन्छ भन्ने चाहिँ लाग्दैन।
सहभागितामूलक ढङ्गले
किनभने त्यो इकोसिस्टमले कसरी हामीले लगानी सम्मेलन लगानी बोर्डले आयोजना गरेको छ, होइन? त्यहाँ चाहिँ को को मान्छेलाई बोलाउने गरेको छ भन्दा हिजोको लिस्ट पल्टाउने चलन छ, होइन?
लगानी बोर्डले त
अनि त्यसले गर्दाखेरि कसलाई बोलाउने त भन्दा यी मान्छेबाट पुगिहाल्छ, ब्याङ्क आयो, मन्त्रालय आयो र उहाँहरू यतिबाट इनपुट भयो भन्ने लेभलमा गइसकेपछि चाहिँ वैज्ञानिक, प्राविधिक अनि एक खालको नयाँ आइडिया मेकर्स, इनोभेटर्सहरूको खै त रुम, होइन? अहिले महावीर पुन्जी अहिले किताब बेच्दै हिँड्नु भएको छ। त्यस कारणले गर्दा हामीले आइडिया जेनेरेसन गर्ने जनशक्तिलाई खोजी गर्ने इकोसिस्टम नबनाउन्जेलसम्म एकजना कोही मान्छेले सम्झिएर लो यो मान्छेलाई पनि बोलाउनु, यसो पनि गर्नु मात्रै होइन। कहिलेकाहीँ त्यो इन्टरेक्सनको बेलामा त्यो छुटेको पनि हुनसक्छ, उहाँलाई के लाग्दो हो भने अरूले गरिहाल्छन् होला, भइराखे होला भन्ने पनि त हुँदो हो नि, होइन? त्यस कारणले व्यक्तिगत रूपमा गएर भेटेर यो जरुरी छ भन्नु एउटा कुरा रह्यो। अहिले म जुन फोरममा जुन पोजिसनमा बसेर काम गरिराखेको छु, हामीले मासिक रूपमा हाम्रा प्रगतिहरू, हाम्रा आवाजहरू उठाइराखेको कारणले गर्दा हामीलाई के विश्वास छ भने हाम्रा ती डकुमेन्ट, हाम्रा ती आवाजहरू चाहिँ त्यहाँ कुनै न कुनै रूपमा मुखरित हुन्छन्, प्रेषित हुन्छन् भन्ने मात्रै हो।
हजुर, पुरानै डर्रा पुरानै लिस्टका सहभागीहरूलाई मात्रै खोज्दाखेरि यो कमजोरी देख्यो।
तर अब हामीले सहभागीहरूलाई आमन्त्रण गरिएको कारणले गर्दाखेरि हामी पछाडि परेको भन्ने कुरामा चाहिँ मलाई सङ्कोच नमानिकन भन्न सक्छु।
हजुर, अब अघिल्लो दुईटा लगानी सम्मेलनमा झन्डै 49 खर्बको प्रतिबद्धता आएको रहेछ, त्यसको 1/4 पनि प्राप्त नभएको नेपालमा लगानीको देखिँदो रहेछ। यसपटकको लगानी सम्मेलन पनि छ नि, कतै त्यस्तै औपचारिकतामा मात्रै यो कार्यक्रम सम्पन्न हुने हो कि भन्ने डर र चिन्ता चाहिँ यहाँलाई छ कि छैन?
अब होइन, यसमा ज्योतिषी चाहिँ नबनाउँ, होइन, कति आउँछ कति के गर्छन् भन्ने कुरा चाहिँ। त्यस कारणले अब म अलिकति सकारात्मक मात्रै सोच्ने बानी नै बसिसकेको छ, होइन?
हजुर,
त्यस कारणले हामी अलिकति पोजिटिभ भाइबबाट हेर्छौँ र लगानीकर्ता जो आउँछन्, अघिल्लोचोटि एक चौथाइ आए भने आउँदै नआउँदा भन्दा त त्यो राम्रो, होइन? अब यसपल्ट 50% आउन्, होइन? ती 50%को कमिटमेन्ट पुरा हुन् र तिनीहरूले एउटा यस्तो खालको पूर्वाधार बनाइदिएको होस् जहाँ ऊर्जा पुगोस्, जहाँ बाटो सडक जोडिएका हुन्, जहाँ अलिकति केही औद्योगिक प्रतिष्ठानहरू खुलुन्। यति भइसकेपछि चाहिँ अनि त्यसपछि हामी चल्ने खेल्ने आइडिया बेच्ने ठाउँ चाहिँ बन्छ भन्ने चाहिँ अपेक्षा छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
र हामीलाई अब यो लगानी सम्मेलनमा नबोलाइए पनि मिडियामा बोलाएर जुन मौका दिनुभएको छ त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालले आयोजना गर्न लागेको तेस्रो लगानी सम्मेलनमा वैज्ञानिकको चासो के कति, प्राथमिकता केमा छ, के हुनुपर्छ भन्ने सवालमा हामीले नास्टका सचिव एवं वैज्ञानिक डाक्टर रविन्द्र ढकालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।